बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्न डडेलधुरामा नयाँ प्रयोग गरिएको छ। तीव्र गतिका कारण सवारी दुर्घटना हुने गरेको निष्कर्ष निकाल्दै डडेलधुरामा स्लो बाइक रेस अर्थात् बिस्तारै बाइक गुडाउने प्रतियोगिता सञ्चालन गरिएको छ। तीव्र गति जीवनको क्षति भन्ने नाराका साथ आयोजना गरिएको स्लो बाइक रेसमा युवाहरूको बढी सहभागिता थियो। यस्ता प्रतियोगिताले जनचेतना जाग्नुका साथै बाइक बिस्तारै चलाउनु पर्छ भन्ने सन्देश चालकले लिन सक्ने ट्राफिक प्रहरीको बुझाइ छ।
यो स्लो मोटरसाइकल र्याली चाहिँ रेडियो एफएमले निकालेको एकदम राम्रो हो। यो ट्राफिक नियम सम्बन्धीमा कुरा धेरै राम्रो गर्नुभएको छ उहाँले। यो सम्बन्धीमा जो यो चालकले जो स्लो मोटरसाइकल र्यालीमा चालकले आफ्नो पनि लाभदायकको लागि राम्रो पनि हो यो, र ट्राफिक नियमको पालना पनि राम्रो हिसाबमा गरेको बाबतमा सडक दुर्घटना न्यूनीकरण गर्नुको लागि मोटरसाइकल स्लो र्याली चाहिँ जो यो रेडियो एफएमले राखेको कुरालाई हामी ट्राफिक नियमको पालना गरौँ भन्ने नारा राख्नुभएको छ, त्यो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्लो बाइक रेस प्रतियोगितामा सहभागिता जनाउने प्रतियोगी मोटरसाइकल चालकहरूले मोटरसाइकल बिस्तारै चलाउने प्रतिबद्धता जनाएका छन्। प्रतियोगितामा सहभागी युवाहरूले पनि जनचेतनाको नयाँ शैलीले आफूलाई जिम्मेवार बनाएको र ट्राफिक नियम पालन गराउन गजबले खबरदारी गरेको रेसमा सहभागी मोटरसाइकल चालकको भनाइ छ।
मोटरसाइकल स्लो रेसको आयोजना मात्र होइन, आम जनसमुदायमा सन्देश पनि दिएको छ। त्यो सन्देश, जुन सन्देश मोटरसाइकल एकदमै स्पिडमा चलाउँदाखेरि एक्सिडेन्ट भए हात खुट्टा भाँचिने, अपाङ्ग हुने अवस्थामा रहेर आफ्नो जीवनलाई एकदमै अप्ठ्यारो अवस्थामा पुर्याउन भएकोले त्यो भएर स्पिड मोटरसाइकल नचलाउँ, स्लो मोटरसाइकल चलाउँ, ढिलो गए पुगिन्छ, चाँडो गए कुन्नी भन्ने एउटा छ। त्यो भएर एकदमै ठुलो सन्देश दिएको छ, त्यसमा हामी खुसी छौँ।
ट्राफिक प्रहरीको सहयोगमा सञ्चालित प्रतियोगिताले सबैलाई जिम्मेवार बनाएको समाजका अगुवाहरूले बताएका छन्। दुर्घटना भएपछि पछुताउनुभन्दा अघि नै सचेतना अपनाउन स्लो बाइक रेसले सूचित गरेको उनीहरूको भनाइ छ।
यो स्लो रेसमा हुनाले यो ट्राफिक नियमको पालना गराउनु भन्ने हिसाबले यो ट्राफिक जनचेतनामूलक कार्यक्रम हो भन्ने जस्तो लाग्छ। ट्राफिकलाई यो बाइक रेसहरू धेरै चलाउँदा एक्सिडेन्ट बढी हुन्छ र यसले ट्राफिकको सहयोगलाई पुगोस्, ट्राफिकहरूलाई सहयोग पुगोस् भन्ने हिसाबले।
अमरगढी नगरपालिका 4 टोडीखेलमा सम्पन्न प्रतियोगितामा निरज राउल प्रथम भएका छन्। त्यस्तै केपी भट्ट दोस्रो भए। प्रतियोगितामा यमेन्द्र साउदले तेस्रो स्थान प्राप्त गरे। 40 जना सहभागी भएको प्रतियोगितामा पहिलो हुनेलाई 3000, दोस्रोलाई 2000 र तेस्रो हुनेलाई 1000 रुपैयाँ पुरस्कार प्रदान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट।